हामी यहाँ आज बङ्गुर काट्न जानको लागि राजेश भाइको कम्पनीमा आएर रिसिभ गर्न आएको छ। ओ भाइ छिटो आइजाऊ, हामी आज कहाँ जान लाग्यो रे?
दाइकोमा दाइ आउनु पर्यो, दुइटा छ नि।
ए भयो छको त्यो के हो?
यो कुखुरा म अन्डा लिएर आउँदैछु।
ए मासु। ल ल राजेश भाइ, ल हामीहरू आज बङ्गुर काटेर खान जाँदैछु। बङ्गुर ढाले भन्छ केटाहरूले। अब बङ्गुरको मासु खान जाँदैछु है। यहाँ चन्द्रजीको गाडीमा आएको छ, हाम्रो घरबाट हामी रिसिभ गरेर आएको। सबैजना हामी जाँदैछु चन्द्रजीको गाडीमा। हामीहरू आजले अब हामी राजेशको भाइको कोठा र हाम्रो कोठाबाट हिँडेर अहिले हामी जाँदैछु। अहिले हामी अब राई सरको कम्पनीमा गएर बङ्गुरको मासु खानलाई जाँदैछु।
बङ्गुर ढाल्न भाइ।
बङ्गुर त ढालिसक्यो रे,
बुङ्गुर मार हान्नु कि ढाल्नु भन्छ।
ढाल्ने बङ्गुर ढालिसक्यो रे। सबैजना अब चन्द्रजी, राजेश भाइ, हाम्रो फ्यामिली सबैजना गएर हामी जाँदैछु। बाटोमा छु। सुङ्कार पारामा थियो
थियो अनि
छेमी सिकाप्छ उनुल।
रमाइलो भयो।
रमाइलो छ? रमाइलो छ कि छैन? माले बा
त
गएर राजेश गएर बङ्गुर मासु दह्रो खानुपर्छ।
हो दाइ,
सोलमारी चाहिँ थोरै खानुपर्छ।
खै दाइ त्यो चाहिँ थाहा भएन, त्यहाँ गएपछि।
चन्द्रजीले चाहिँ खानु पो नमिलेर पो गाह्रो पर्ने भयो क्या हो। त्यहाँ खाने यस्तो खाने मान्छे छ फेरि एकजना है, खतरा खान्छ त्यहाँ भाइ।
कम मासु दिनु त दाइ, अलिअलि खानुहुन्छ, ए भाइ खानु न खानु न भनेर कुदाउनु मात्रै हुन्छ कि।
चुप लाग्न छोरी। उत्तर कोरियाको बोर्डर, उत्तर कोरियाको बोर्डरमा जाँदैछौँ हामी।
अस्ति जाँदा हामीले उत्तर कोरियाको सिमाना देख्न
किमजोङको सेनाहरू हेर्ने छ। किमजोङको सेनाहरू भेट्यो भने चाहिँ परैबाट भाग्नु पर्ला।
नभन्ने कुरा गर्छ।
ऊ त डाँडामा बसेर हेर्ने होला नि किमजोङको। ऊ परको डाँडा खोइ अहिले देखेन। कोरियाको विकट गाउँ हो यो,
क्रिकेट गाउँ त होइन है।
होइन? कोरियाको लागि एउटा गाउँ नै हो यो, माहौल हो यो।
माछा मार्नु पोखरी।
फाइनल्ली हामी राई सरको कम्पनीमा आएर अहिले हामी यहाँ मासु पोल्नलाई दाउरा कोइला तयारी गर्दैछ। राजेश भाइले ऊ दाउरा बालिरहेछ।
आज आगोको काम चाहिँ राजेशलाई परेछ होइन।
अब सबैजना मिलेर मासु पोलेर खानालाई रेडी हुँदैछ।
टाउको पनि लाग्छ।
यो त्यत्तिकै पोलेर खान मिल्ने मासु रहेछ यार।
मेरो हुन त पछि उ गरौँ।
आज हामी के गर्दैछ र यहाँ?
के होइन दाइ, के
बङ्गुर चाँडो है, चाँडो आइजाऊ, बङ्गुर मासु सिधेला, एउटा सिँगै बङ्गुर सिधेला।
120 केजी।
यहाँ मेन काट्न जाने मान्छे त यहाँ पो आएको रहेछ।
अघिदेखि गर्नु नआएर कति उस गरेर बसेछ।
खाना चाहिँ साह्रो साह्रो छ खान नसक्ने।
आज हामी राई सरको आएर आज नेपाली कोरियन राउटे आउन पाएन। हाम्रो राउटे नआएको कारणले हामी सबैजना छ।
आज ढिलोसम्म बस्ने।
आज अलि पहिला त राउटेले खालि हतार गरिरहन्थ्यो, खाएको छैन। आज त ढिलोसम्म बस्नेछ। आज नयाँ नयाँ दुईजना भाइ नयाँ छ, एउटा चन्द्र सर भयो, एउटा अर्को भाइ। कस्तो भइरहेछ राई सर भन्नुहोस्।
अहिले म सिरियस छु है।
दाइ जनता जान्न चाहन्छ दाइ, तपाईँ भन्नु।
5 मिनटसम्म चाहिँ म अलिक चपाउँछु।
अनि चन्द्रजी
सेकेन्ड लटमा चाहिँ म राम्रै बोल्छु होला।
रमाइलो भइरहेछ
फेरि फेरि आउन पाऊँ भनेर प्रार्थना गर्नुहोस्।
एकदम।
ए कुलको खिच्नु नि त।
तपाईँहरूले तपाईँहरूले सम्झिनु भयो भने त म त कुदिहाल्छु नि।
ल धन्यवाद भाइ। कस्तो भइरहेछ?
एकदम रमाइलो दाइ।
बिन्दास है। कोरिया आएर पनि आफ्नै खोरको होइन, आफ्नै खोरको यस्तो।
आफ्नै घरको भन्नु न, त्यस्तो भन्नु पर्दैन।
अब भिडियो एडिट
परदेशी हो, दुईजना भएर पनि यसरी सँगै बसेर खाना पाइएको छ, रमाइलो भएको छ, त्यही नै खुसीको कुरा।
हँ? के अरे खप देऊ रे? किन
हो
बैतडी भाषामा देऊ तिमीले।
तिमीलाई
कहाँ बैतडी हो, हामी त मध्यपश्चिम हो नि, सुदूरपश्चिमबाट आउनु।
बट्टे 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 के रे, बैठे बडे कि के रे,
बडे
बढाइ।
बड्डा बड्डा बड्डा।
बट्टा भने फेरि कोहीले चाहिँ भन्नु त।
बड्डा
यो चाहिँ हाम्रो एकजना बड्डा भन्ने भाइ।
यहाँ मासु पोलिरहेछ। यहाँ चाहिँ आज मासु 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 पोल्नलाई बिजी भइरहेछ।
नचलाई छोरी
यहाँ चाहिँ थेजीको काल्पी थाङ, काल्पी मिठो मिठो मासु पोलिरहेछ। मिठो छ नि भाइ?
एकदम रमाइलो भएको छ दाइ। अलि अँध्यारो
तपाईँहरूले बोलाएको दिएको पनि हामीलाई धेरै धेरै धन्यवाद।
होइन, सधैँ यस्तै हुनु पऱ्यो, कोरिया हुन्छ
कोरिया हुन्जेलसम्म पैसा भन्ने त्यस्तै हो, पैसा
पहिलादेखि नै यस्तै चलि नै आएको।
पैसा भन्ने यस्तै हो।
किन कान्छी पड्की आफैले गरोस् एकछिन।
किन जाडो भयो जस्तै भयो।
चिसो छ नि।
होइन, यो जातकसित राम्रो।
होइन, तपाईँहरू दुईजना फेरि ठ्याक्कै कसरी भेटिनु भएछ उस्ताद?
हामी यो अब यो त हामीले 2010मा सब दिवारीमा एउटा युङ्गी खेल्थ्यौँ। उहाँहरू एक हप्ता अगाडि आउनुभएको तेस्रो हप्तामा 10जना नेपाली भेला भए है।
यो
तपाईँहरूले सानो माग्दाखेरिको स्टोरी भन्नु न।
देउताले चाहिँ म पाल्पामा हामीलाई धारै दुख्थ्यो अनि घुँडा टेकेर पनि दुख्छ, जाँदो छ होइन।
होइन, काम राम्रो गर्ने
बनाउने
हिँड्दाखेरि कस्तो हो भने टाउको पर गयो, खुट्टा पर गयो
अनि फेरि जोत्दै भयो 10 वर्ष नि लु हामी त सक्दैनौँ, हामी त हाक्सेन हो नेपालमा त जान्ने नजान्ने
आट
मलाई दुईचोटि लाग्यो
तिमीहरूले आउनु 5 लाख ल्याएको ल पैसा चलक्का पैसा चाहिँ
यिनीहरूले पैसा दिएर आएछ, हामी त पैसा नतिरिकन निस्क्यो।
हामी पठान रहेछ। अनि एउटा पाकिस्तानीलाई तान्दै लगेर यही हामीलाई दिएर भन्दै भन्यो सय गाउँछ क्या होला
भनेपछि तपाईँ त्यहाँ छोडेर यहाँ आउनु।
हो दादा, तारक दरबार नबक्सिन
पहिला हामीले राई,
भनिबक्सेन।
पहिला हामीले यसरी सागबारीमा आउँदाखेरि यसरी सोचेको थियो। पहिला फर्स्टमा कोरिया आउँदा यो 14 वर्ष अगाडिको कुरो,
अब त्यो हुँदै नभनिहाल्छु न हो।
14 वर्ष त पुरो भयो।
खै म त बिर्सेँ है दादा यार।
14 वर्ष पुरो भएर पनि नेपाल जान सकेको छैन। 3 वर्षमा, 2 वर्षमा, 3 वर्षमा नेपाल फर्किने भनेर आएको लाउरे। म झन् 1 वर्षमा फर्किन्छु, 3 वर्षमा फर्किन्छु भनेर लाउरे 3-3वटा बनाएर छाडिदियो यहाँ।
3 वर्षमा फर्किन्छु भन्नुभएको थियो पहिला।
पहिला 3 वर्षमा फर्किने भनेर प्लान गरेर बुढी गर्लफ्रेन्डसँग बाचा गरेर आएको। गर्लफ्रेन्ड नै आयो, गर्लफ्रेन्ड आएर ऊ बुढी बनायो, बुढी बनाएर ऊ
बुढी बनाएर पो गर्लफ्रेन्ड भएको आएको त।
गर्लफ्रेन्ड बनाएर बुढी बनायो, बुढी बनाएर नेपाल गएर बिहे गरेर बुढी आएपछि अहिले यत्रो फेरि यहाँ भन्डङ भुन्डङ भयो। जिन्दगीमा नेपाल कहिले नजाने भयो। ऊ प्रेमको भ्लगमा स्वागत छ भनिरहेछ। ऊ प्रेमको भ्लगमा स्वागत छ भन्ने भइसक्यो। पहिला एक्लै आएको मान्छे राई। कस्तो भइरहेछ राई कोरियामा हाला बिजो? हामी सागबारीमा हुँदा माछा पछारेको है, माछा यति ठुल्ठुलो माछा मारेको हो कि त्यतिखेर। आमामामा,
पुलोबाट आउने रहेछ के यो हजुरको ग्लास तर के खानु न
होइन माछा समाउने पनि नसक्ने, कानमा हात हालेर समाउने रहेछ।
आम्मामा
बारी खेतभरि माछा के,
त्यो हाँगान जस्तो बढी पानी आउनु त माछा त ठुलोमा लाग्दो रहेछ हो।
खेतभरि माछा। अनि माछा त कति माऱ्यो कति फ्रिजमा आँट्यो भए त मरिन्छौँ होइन। होइन माछा पनि ठुलो माछा समाउन नसकेपछि कानमा हात हालेर समाएको होइन सुरजले। आओ
5 किलो 4 किलो कुलोमै आउँछ
ठुलो नदीमै जानु भएको थियो कि
कुलोमै आएको खेतभरि भनेको खेतभरि। एकचोटि बाढी आएको थियो, बाढी आएको बेला त खोज भन्न त भन्थ्यो, योगी खोकी खोकी नावयो भन्थ्यो साउले पहिला हामीलाई है, फिवा खोकी माना भन्थ्यो, त्यसरी बोलाउँथ्यो।
सोध्नुहुन्थ्यो।
यस्तो जाले प्लास्टिक लगिदिएको झोला भरिदियो नि, कहाँ निकाल्नु सक्नु जम्मा छोडिदिउँ।
के भन्छ, हामीले चाहिँ त्यो कस्तो हेर्दै डर छोटो माछा कि
होइन, त्यहाँ त हरेक किसिमको माछा है, खोलाबाट आएको कति के थरी कति माछा
सेरोफेरोमा अब चिजभरि बनाइयो।
पकाउने म फेरि होइन, खाना पकाउनु त्यहाँ सबैभन्दा खाना पकाउनु पालो पालो गरेको, अनि अरूहरू खाना पकाउन अल्छी गर्ने, म चाहिँ खाना पकाउन अरूको पालो पनि म खाना पकाउन छिर्ने के ओभरटेक गर्न, तर कराउँथेँ कि सुरज दाइले।
फेरि सलम्याङ पनि गर छोरी, सलम्याङ।
त्यस्तो यार माछा कति माऱ्यो कति त्यतिखेर,
पहिला माछा, आज पनि बङ्गुर।
आजभोलि आएर बुङ्गुर मारेछ।
माछा मार्दै पकाउँदै आज पनि बङ्गुर मार्दै।
यो आज धेरै हाम्रो राई सरसँग धेरै धेरै वर्षपछि यता आइसी मात्रै भेट भएको है राई सर। हुन त उता हुँदाखेरि त्यति भेटघाट भएन हुँदैन के।
होपसनबाट त मलाई आउनु 3 घन्टै लाग्ने, योङसङसम्म 2 घन्टा भइगयो।
अनि
ओरिजिनल उता त म वहीँ बस्छु, म त 5 बजी नै हिँड्नुपर्ने
अहिले चाहिँ यता आएदेखि चाहिँ हामी भेटघाट अलिक बाक्लो हुँदैछ,
अहिलेको गाउँ अलिक नजिकै भयो।
गाउँ नजिक भएको कारणले जम्मा 1 घन्टाको। यहाँ साथीभाइहरू पनि
उता खालेपुसम्म पुग्दाखेरि कतिवटा बोट पुग्नु
त्यो तपाईँहरूको राउटेको अस्ति भनेको थाहा छैन। कहाँ राउटेले मलाई फोटो दिइसकेको छैन, म पनि गएर दिइदिएँ भने फोटो खिचिहाल्नुपर्छ भने ओके भनेर फोटो खिचेर पुरा राउटेको जनसङ्ख्या बढिसकेको छ। बिचरा ऊ चाहिँ अब धार्मिकमै लैजानु खोजिरहेको छ क्या सरलाई, यहाँ हेल्पफुल बस, उसलाई पनि सहयोग होस्, हामी त भ्लग गरिदिउँ न भन्दा त ऊ त सिरियसै गइरहेछ क्या
भाइ पनि भ्लग गर्दै हिँड्दो रहेछ त। ए थाहै थिएन
सिरियसली
टेन्डरलाई 1 करोडै फालेको भने त 2-4 दिन यसो सेटो लानु के हुन्छ, मैले त भनेको छु 1 करोड क्यास आउँछ भने 2-4 दिन एक्टिङ गरौँ न, ठिक राम्रो 1 करोड नेपाली आयो भने त राम्रै कुरा हो।
होइन
के
होइन, एउटा कन्टेन्ट राम्रो बढ्नै पऱ्यो भने त फेरि बढ्दो रहेछ। जस्तो अब मेरो साथीको एउटाको
अनि त्यो जापानमा डुग्री नि ल रतन कार्की भनेर अहिले लास्टै कमाउनेमा पर्दो रहेछ त्यो पनि।
एकैचोटि कति भएको रहेछ है।
त्यसको पनि च्यानल
त्यो बाउ लास्ट डुब्री
रतन कार्कीको यहाँ भएर पनि उ भयो है।
रिटर्न होइन। अब यस्तो भ्लगिङ भनेको त जो बोल्यो त्यसकै मिठो देख्ने होइन।
तर त्यो हेर्नु माया लाग्दो छ होइन, त्यत्तिकै लड्ला जस्तो छ।
आजकल त उसको नातिले भाइ नाउँ रहेको छ नि ए आमाले।
त्यस्तोले के काम गर्छ बिचरा, इष्ट भिजामा गएको छ होइन। मलाई के हो ट्रेन छुट्यो भन्दै
जाडो भयो।
एक्टिङ त तपाईँकै जस्तो छ, केही चाहिँदैन। लु ल ट्रेन छुट्यो यार, म त डुब्छु। त्यस्तोले पनि अब त्यो माया लाग्दो छ कि त्यो।
पुरा तपाईँ त ह्युज फ्यान हो।
तर मैले होइन क्लिप देखेँ थिएँ होइन, म लगभग युट्युबमा आउनु चाहिँ सबै हेर्छु।
हेर्छु,
डोना थापा अब फुटबलर भइगयो, अनि त सुनिता राई भन्ने पनि छ, प्लस
मेरो भ्लग मात्रै नहेर्ने त हो नि होइन,
कमी हेरेको छु।
तपाईँको चाहिँ राम्रो कन्टेन्ट ल्याउँछ नि, हामी सबैले हेरिहाल्छ कि। अनि
मेरो मात्र
तपाईँको पास्मीको अनि बेहुला बेहुली त पास्मीको हेरेको थिइनँ, बेहुला बेहुली उताको हेरेको छु त्यो के अरे अस्ति
मतलब डेली ब्लग ल्याउनु क्या, डेली
हिजोको हेरेन होला, हिजोको हेरेन होला।
अन्डा खुवाउँदै हुनुहुन्थ्यो नि त, पुर्खौली परेपछि
ए सुनिताको बिहेमा के, सुनिताको बिहेको कुरा
त्यो अन्डा खुवाएर तपाईँ निकै त्यहाँ पन्डा भइराख्नु भएको थियो नि त, पण्डित।
त्यतिखेर त पण्डितै हुन्थ्यो नि।
पण्डित होइन, कानबा कानबा।
लामा अनि गान बाबुले घन्टी नै बजाएर त्यहाँ केही रेस्पेक्ट गर्नुपर्ने थियो, कुराहरू गइरहेको थियो परैसम्म हेर्दै थिएँ कहाँसम्म।
कति जिन्दगी सधैँ रोमान्टिक हुँदैन के, कहिलेकाहीँ त सिरियसली पनि जानु पर्यो नि।
त्यो त धार्मिक काम त गर्नु पऱ्यो नि त्यहाँ कसैको त्यहाँ
हाम्रो राज भाइको तलब बढाएन भनेर जे साह्रै चिन्तित थियो, एक दिन झारफुक गरिदियो, तलब पनि बढ्यो।
गरिदिनु भयो। भाषा चाहिँ राम्रो
अब त्यो कन्टेन्ट चाहिँ ल्याउनु खोजेको तर भ्यू पुगेको छैन, ढोल ठोक्ने मात्रै त अनि कसरी हेर्नु हो,
तामाङ भाषामा मन्त्र पढेको छ।
डुब्नै सकिँदैन त्यो।
तपाईँ चाहिँ राइट।
म तामाङ दाइ, म खोटाङे
खोटाङको अस्ति एउटा भ्लगमा मेरो त्यो उसमा तल त्यो पास्नेको भ्लगमा हेरेन, पास्नेको त्यो भ्लगमा त्यो पदम राई चिन्यो?
होइन, उसलाई मैले देखिरहेको छु
लु पदम राईलाई के भन्नु, लु पदम राईलाई चिनेको छैन?
अमृत दाईहरू होइन। अब म त्यस्तो क्लोजली खोटाङ समाजमा कार्यरत सबै अनुहार देखिरहेको छु, तर म क्लोज छैन। मेरो प्रोफेसन यतातिर गरौँ।
ल पदमजी तपाईँले पनि सम्झिरहेछ हाम्रो सुभाष राईले, खोटाङ एउटै खोटाङ हो।
पछाडि खोटाङवासी त हुनुहुन्छ उहाँहरू दाईहरू, पुरानो दाईहरू खोटाङ समाजमा आबद्ध दाईहरू हुनुहुन्छ।
ल एउटा गीत गाइदेऊ ल, लु लु लु। खोटाङको मान्छेहरू त गीत जान्छ, राईको त गीत जान्छ, खोटाङे राईहरूले सबैले गीत गाउँछ। लु एउटा गीत गाइदेऊ लु गाइदेऊ न, गाइदेऊ एउटा।
दाई गीत नगाउ यहाँ
होइन, एउटा गीत गाइदेऊ।
कुन गीत
लु लु, एउटा जाओस्। लु दाइले एउटा गीत दिउ न। ओए दाइले धेरै गुनगुनाउने गीत। लु लु धेरै।
होइन, अहिले एकदम गाह्रो भइरहेछ, कहाँ जे पाइ त्यही।
होइन, कुन गीत सधैँ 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 गाइरहने गीत के छ? तिमीले माया छोडे पनि मैले माया गरिरहन्छु भने गीत। लु।
कसले जित्छ होला?
तेरो चुनावतिर पो पुऱ्याइदियो मान्छेले।
चुनावमा म एकदम मैले म चासो आज हेर्नै पाइनँ।
त्योभन्दा नि म त आज
होइन, राईको धारणा चाहिँ उसमा रे। ऊ त मुडा रे, मुडा मुडा रे।
होइन, अहिले किनभने अब किराँत सभ्यताको पक्षमा नहुने आवाज चाहिँ खडा नै जान्छ। अब 84मा डर लागिन्छ है।
म
पहिचानको कुरा गरेर उठ्नेले जित्छ होला।
त्यो
अहिले सम्भावना हो कि, किनभने काङ्ग्रेस र कम्युनिस्टले पनि त्यो मुद्दालाई चाहिँ
त्यस्तो खालको होइन नि त्यो छोरी।
काङ्ग्रेस कङ्ग्रेसबाट पनि अलिअलि गयो भने चाहिँ उसले सम्भावना छ के भन्छ।
होइन।
कङ्ग्रेस र रासोपा त जित्दैन।
लु भयो भयो।
आज हामी राई सर कहाँ आएर मिठो छ।
कोही को डरे।
मासु यो सुँगुरको करङ हो यो, खेल मासिङको यो खेल मिठो छ। ल खम्बे गरेर एक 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 ल ल एक एक सर्ट हानौँ ल। एक एक घाम्पे घाम्पे घाम्पे।
खम्बे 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 खम्बे। ल।
बुढी रक्सी खायो भनेर नरिसाउनु। तेरो बुढो जडियो भन्नु लाग्छ। नगर्नु, कहिलेकाहीँ रक्सीको गन्ध पनि लाग्छ होइन। तेरो बुढा आएको झ्याप, त्यही पनि खोला खाएर खोला।
युट्युबको उसमा राख्नु थम्बनेलमा खोला खाएर झ्याप।
खोला खाएर बुढो झ्याप।
हामी यहाँ हुने मात्रै बुझ्छौँ नि। कोला भनेको नेपाली कोला
खोला भन्ने त के थाहा छैन नेपालमा?
केरा भन्छ।
त्यो नभन्नु न। पुरा नाम त भन्यो भने
नेपालमा त अब इन्डियनहरूले मात्र बुझ्छन्।
खा खा खा, हिउजी खा, हिउजी खा, हिउजी खा। सबैजना खोकी खान्छ, तिमी चाहिँ ओ डढ्यो डढ्यो डढ्यो।
काल्पी है, काल्पी ल, काल्पी ग्रुप आयो, काल्पी ग्रुप आयो ल। मासिसयो।
धेरै मिठो दाइ।
त्यसो नगर्नु, त्यसो धेरै मिठो छ।
यहाँ लाइटम्यानलाई पनि देखाइदिनु न यता, हाम्रो आजको लाइटम्यान।
लाइटम्यान है।
लाइटम्यान त कस्तो
होइन, त्यो जुस र त्यो ऊ भएर हो।
होइन,
के अमिलो हालेर छ नि त आफूले।
काँक्रोमा।
काँक्रा त सब हामीले खाइन्छ।
हो।
तपाईँहरूले खानु।
राज भाइ के गर्दैछौ तिमी त झ्याप भइसक्यो के हो?
छैन दाइ, झ्याप भएको कहाँ झ्याप हुनु?
टोपी पनि बाङ्गो भइसक्यो।
बाङ्गो लाउनु उल्टो सुल्टो लाउनु त्यो त फेसन भइसक्यो।
आजको हाम्रो लाइटम्यान दाजु।
खाएर के झ्याप हुनु दाइ?
मासु धेरै खाएको छ।
के दाजु दाँतमा के अड्क्यो?
दाँत मासु अड्केको छ।
भोलिलाई राख्नु भयो क्या हो?
त्यस साह्रो भिखारी नसोच्नु न यार, त्यस साह्रो भिखारी नसोच्नु न, हामी पनि त अलिअलि पैसा कमाएर आएको हो।
यता हुन्छ हाम्रो रतन कार्कीको बिग फ्यान।
रतन कार्की पुरै जापानमा
रतन कार्कीले हेऱ्यो भने एकचोटि हाम्रो यहाँ सरलाई चाहिँ
सम्झेछ भनिदिनु।
कमेन्ट गर्नु होला है।
जापानमा कुदेको कुरै गरेर के अरे पुरै ट्रेनतिर आ म त कहाँ पुगेँ भन्छ के भन्छ के।
बिचरा फेरि ज्यान सानो रहेछ। नेपाल जाँदाखेरि लिफ्टमा बसिनु सुरुमा ए आयो नेपाल भन्दै जाने मान्छे
के हो? अनि रोयल इनफिल्ड बाइकमा चढेर ज्यान भन्दा ठुलो बाइकमा डुकुरी हिँडेछ कि।
अनि जुम्ला गयो हुँ म तिमीलाई बिहा गर्छु भन्ने छ, उहाँ मुस्ताङ गयो हुँ बिहा गरेको छु भन्छ।
बाउ छोरा मिलेर के फेरि
बाउको इङ्ग्लिस फेरि
खतरा छ, बाउको इङ्ग्लिस खतरा छ।
भयो दाजु, हात बोल्यो त राख्नु न अब।
नाइटम्यानको काम सक्यो?
सक्यो सक्यो, प्याकअप प्याकअप, अहिले आजको सुटिङ प्याकअप।
केही छैन।
अब
भन्दा नमान्नु होला, यतिको लागि धन्यवाद।
कलाकार बन्ने कलाकार जस्तो ऊ रहेछ क्या को रतन कार्की। बच्चा यो त्योभन्दा 8 वर्ष पहिलाकै उसले
आज हामी आज अब आज हामी लास्ट खाएर सबै बिदा बधाई प्रोग्राम हुँदैछ।
अब 2.5 महिना पछाडि फेरि भेट हुनेछ हाम्रो। आजलाई यही बिदा।
हामी कति महिनापछि भेट्यौँ?
होइन,
झ्याप खान्छ होइन?
खारीबी त दाइ हुइती नजिकै सँगै म जहिले खारीबी भेट्नु त जान्थेँ। तपाईँ कहाँ ओइजम्बु भन्नुहुन्थ्यो अस्ति भन्नु, म 3-4 चोटि गएँ
खारीबी त नदी सँगसँगै नि बोल्छ होइन सर?
ओइजम्बु त यता ट्रेन लाइन भइयो ओइजम्बु होइन, याङजुदेखि हाम्रो दाइको कम्पनीमा जाने 3टा एक गरेर गाडी चढेर जानुपर्छ।
तिनवटा है?
113, 133।
111, 111 हो कि 11 है, त्यस्तो एक एक हो।
111 त छैन हौ त्यता बस।
111 त देखेको छैन खै।
याङजुबाट त्यो दाइको कम्पनीमै जान्छ त्यो।
111
133 होला कि?
133 हो।
त्यो जो भए पनि एउटै अक्षरको 3टा हो कि 2टा आउँछ है।
133 होला है। हामी हाम्रैतिर जाने हो। 133 हाम्रै कम्पनी अगाडिको बस पार्क हो।
कति नम्बर हो तपाईँको?
133।
133।
अँ 8 नम्बरको 5 नम्बरको
त्यस्तै के हो?
खारेबाट आउने भनेको
खारेबाट आउने होइन, स्याङ्जु उसले याक स्टेसनबाट आउने होइन। 133। अँ खानु
तिनवटा एक भएको छ त छैन, 11 11 11 त होइन फेरि।
तिनवटा एक भएको छैन, 11 पनि छैन।
जय नेपाल दाइ। जय बुढा।
जय बुढा।
भोलि
दिदी तपाईँ पनि बस्नु।
होइन, ठिकै छ।
है ल सबैजनालाई बिदाई है, बाई बाई। ल ल फेरि भेटौँला हामी। भेटेर धेरै खुसी लाग्यो, मिठोसँग खायो, धेरै दुःख गर्नुभयो हजुरहरूको गाउँमा आएर, हामीले धेरै दुःख पाएन, मिठोसँग खायो।
झन्डै दुःख पाएँ भन्नु।
झन्डै झन्डै पेटको खराब हुँदैन भन्ने मात्रै पिर हो, तर ठिकै छ, मिठोसँग खानुभयो। हाम्रो राई सरले यो हामीले कोसेली प्याक गरेको छ, धेरै धेरै धन्यवाद। ल ल ल जुत्ता मैले चप्पल लगाएर लु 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 सबैलाई बाई बाई। लु भाइ बाई बाई। लु हाम्रो फेरि के भन्न नमिलेर मात्र हो यहाँ।
त्यस्तो केही भएको छैन दाइ,
यसले यहाँ नसुन्ने छोरी।
बाइकको धुवा साह्रै मनपर्ने क्या। गाउँमा प्राय गरेर त्यति बेला आउने भनेको दुध, त्यो दुध लिन आउने मान्छे थियो कि। गाडी आयो, स्टार्ट गर्यो, उसको पछाडि दौडी लाग्ने कि धुवा सुँघ्न।
धुवा सुँघ्न, गाडीको धुवा सुँघ्नलाई पछाडि लाग्ने।
पर डे आउने भनेको त्यो दुध लिने गाडी हुन्थ्यो, अरू त यताउता हो। पर डे आउने भनेको 9, 9:30 बजीतिर, त्यही।
अनि त्यतिखेर त स्कुल जानु पर्थ्यो नि त।
10 बजे गइन्थ्यो नि त, 9:30 बजे गइन्थ्यो घरबाट निस्किने, 9 बजीतिर आउँथ्यो त्यो गाडी कि दुध लिन।
त्यो धुवा सुँघ्नलाई पछाडि दौडिने।
दौडी लाग्ने दाइ।
ट्र्याक्टरको पछाडि कतिको झुन्ड्यो?
झुन्ड्यो, तर त्यति गाउँमा एउटा ट्र्याक्टर थियो त्यति बेला, त्यो पनि धनीको क्या।
ट्र्याक्टर धान बोक्ने, मल बोक्ने ट्र्याक्टर के?
त्यो वरिपरि भनेको एउटा ट्र्याक्टर थियो मैले।
त्यो ट्र्याक्टरको टेलरमा कतिको झुन्ड्यो?
खुबै झुन्ड्यो नि दाइ, ठुलो हुन्जेल पनि उखु लिन आउँथ्यो गाउँतिर,
लखेट्दैन थियो ड्राइभरले गाडी रोकेर ट्र्याक्टर।
लखेटिदिन्थ्यो नि, गाली गर्थ्यो, लखेटिदिन्थ्यो। त्यही पनि उखु तान्दै भाग्ने, अनि त्यो अझ भएन भने झुन्डिदिने त्यसमा,
पहिला पहिला कम त रहर थियो, ट्र्याक्टरको पछाडि झुन्डिन, चक्रेको ट्र्याक्टरको पछाडि झुन्डिन।
चढ्न दिँदैन, झुन्डेर मजा काप्ने।
ट्र्याक्टर
त्यो ट्र्याक्टर चलाउने मान्छेले बिचरा बच्चा झर्छ भनेर पनि पिर पर्थ्यो होला नि।
बच्चा पनि झर्छ अनि एक्सिडेन्ट पर्छ, यताउता हुन्छ नि झुन्डेपछि पछाडि, अनि त्यो सोचेर नदिने। हामीलाई त गाडी छुन नदिने जस्तो हुन्थ्यो।
कति यो ड्राइभर त कति साउजी जस्तो लाग्थ्यो होइन, यसको जिन्दगी त कति मोज छ जस्तो लाग्थ्यो यार।
दिनभरि गाडी हिँड्नुपर्ने है।
गाडीमा चढ्न पाए पाएको
दिनभरि गाडी चढ्न पाएको छ, कति खुसी छ यसको जिन्दगी। म त खलासी भए पनि हुन्थ्यो जस्तो हुन्थ्यो है हामीलाई। हेट, मलाई चाहिँ त्यस्तो हुन्थ्यो।
तर अहिले चाहिँ
आफ्नै गाडी भए हुन्छ।
आयो जमाना फरक भयो कि हाम्रो पाला र अहिलेको जमाना फरक छ।